केही समय स्थगनमा रहेको काठमाडौँको घट्टेकुलो स्थित काठमाडौं नेशनल मेडिकल कलेज शिक्षण अस्पताल गत साउनदेखि पुनः सञ्चालनमा आएको छ। 2068 सालदेखि मेडिकल कलेज बनाउनका लागि सम्पूर्ण प्रक्रियामा लागेको उक्त अस्पतालले आगामी दिनमा मेडिकल कलेजमा नै जाने योजना बनाएको अस्पताल व्यवस्थापक दिलीप शाहले बताए।
मोडल अस्पतालमा लगौँ भनेर हामीले केही संरचनाहरू चेन्ज गर्नुपर्ने भएकोले भित्री धेरै कुराहरू वार्डहरूलाई मोडलर वार्डहरू बनाउनु पर्ने हुनाले ओटीहरू, आइसियुहरू सबै अब परिस्थिति समय अनुसारले अनुकूल अनुसारले हामीले पनि हिँड्नुपर्ने भएकोले यसलाई हामीले चेन्ज गर्दै आइरहेको थियौँ। त्यसमा अलिकता केही दिन केही समय लगाएर हामी बन्द गरेर पुनः यसको बिल्डअप गरेर राम्रो र मोडल स्टाइलको अस्पतालमा हामी गएको हुनाले केही दिनसम्मको लागि हामी यसो होल्ड गरेका थियौँ र अहिले चाहिँ सम्पूर्ण सेवा सुचारू गरेका छौँ।
अस्पतालमा 24 घण्टा विशेषज्ञ सेवा सञ्चालनमा रहेको छ। ओपिडी सेवा सामान्यतः 9 देखि 4 बजेसम्म राखिएको तथा विस्तारित अस्पताल सेवा भने दिउँसो 4 बजेदेखि राति 9 बजेसम्म हुने शाहले जानकारी दिए।
अहिले अस्पतालले हाम्रो यहाँ सम्पूर्ण सेवा सुचारू गरेका छौँ। ओपिडीमा सबैको वरिष्ठ विशेषज्ञ डाक्टरहरूद्वारै हामीले तपाईँको 24 आवर्स नै सेवाको लागि हामी तत्परमै छौँ, जसमा हामीले ओपिडी चाहिँ 9 देखि 4 राखेका छौँ जेनरली, तर 4 बजे पछिको हाम्रो इएचएस सेवा 8 बजे राति 9 बजे रातिसम्म पनि हुन्छ।
इमर्जेन्सीमा एमडिजिपी चिकित्सकद्वारा तथा बिरामी आउन साथ अवस्था अनुसार अस्पतालले सेवा प्रदान गर्दै आइरहेको छ। आर्थिक अवस्था कमजोर भएका बिरामीहरूलाई कम शुल्कमा तथा निशुल्क रूपमा सेवा दिने गरिएको शाहले बताए।
काठमाडौं नेशनल मेडिकल कलेज शिक्षण अस्पताल घट्टेकुलोमा जुन अवस्थित छौँ हामी पहिलेदेखि पनि बिरामीको आधार बेस र नेपालको सन्दर्भमा कतिपय निमुखा बिरामीहरू हुन्छन् जोसँग पैसा हुँदैनन्, जोसँग आर्थिक भार तिर्न नसक्ने कन्डिसनमा बिरामीहरू आएका हुन्छन्। ती बिरामीहरूलाई हामीले प्रत्यक्ष रूपमा हेरेर त्यसका आर्थिक अवस्था के छ, कुन हिसाबले छन्, कुन किसिमको उपचार चाहिन्छन्, कहाँ कहाँबाट आएको छन्, के गर्नुपर्ने हुन्छन्, त्यो समन्वय गरेर त्यो बिरामीलाई हामीले त्यो अनुसारले नै उपचार गर्ने गरेका छौँ र त्यो सुलभ रेटमा यहाँका सम्पूर्ण अस्पतालभन्दा पनि कम रेटमै हामीले यहाँ ती बिरामीहरूलाई सेवा दिँदैछौँ र हालसम्म अहिले पनि धेरै यस्ता गरिब बिरामीहरूले सेवा लिइसक्नु भएको रहेछ र अर्को पनि महानगरपालिकाबाट सिफारिस गरेर आएका बिरामीहरूलाई पनि हामीले सेवा दिएकै छौँ।
अस्पतालले निजी अस्पताल तथा अन्य मेडिकल कलेजको तुलनामा सस्तो र गुणस्तरीय सेवा दिँदै आएको शाहको दाबी छ। विगत 6-7 महिनादेखि ओपिडी सेवा निशुल्क रूपमा अस्पतालले सञ्चालन भइरहेको उनले जानकारी दिए। हाल गाइने, बाल रोग, मेडिसिन, अर्थोपेडिक, छाला तथा यौन रोग, दन्त रोग, video x-ray, modular ICU, NICU, HDU, modular OT लगायतको सेवा अस्पतालमा उपलब्ध छ। आगामी केही दिनभित्रै डायलाइसिस सेवा सञ्चालनमा ल्याउने उनले बताए।
सेवा विस्तारको लागि हामीले राखेको छौँ। अहिले जसरी हाम्रो गाइने विभाग छ, बच्चाको बालरोग विभाग छ, इएनटी छ, सर्जरी छ, मेडिसिन छ, तपाईँको अर्थोपेडिक छ, अनि डर्मा छ, डेन्टल छ, अनि भिडियो एक्सरे छ, अनि अब ल्याब ए लेभलकै छन्। अनि त्यसपछि हाम्रो तपाईँको आइसियु, मोडुलर आइसियु राखेका छौँ, एनआइसियु राखेका छौँ, मोडुलर आइसियु, एसडियु छ, अनि जेनरल बेडहरू पनि हाम्रो त्यही लेभलकै छन्, अनि ओटी चाहिँ पनि मोडुलरैमा राखेका छौँ। असारको पहिलो हप्तादेखि हामी डायलिसिस सेवा पनि सुचारू गर्न नै गइरहेछौँ।
धनुषाबाट आएकी बिरामी रिना लामा काठमाडौं नेशनल मेडिकल कलेजका चिकित्सकहरूको व्यवहारले पनि रोग निको भएको बताउँछिन्।
नाइटोदेखिको तल गाँठो थियो, यो भयो 8-9 महिना अगाडि। अनि पिरियड हुने बेलामा एक हप्तासम्म नै बढी खुन जान्थ्यो। त्यसपछि अनि म दिल्लीमा गयो। दिल्लीमा दबाई गर्नु एम्स हस्पिटलमा जाँदाखेरि त्यहाँको म्याडमले भने कि तिमीलाई यहाँ हुँदैन, रिफायर गरिदिने भने। अनि म एक हप्तासम्म खाना खाएन। त्यसपछि म आफ्नो सिस्टरलाई लिएर यहाँनिर एकचोटि नेपाल आएँ। त्यहाँनिर अनि सोली सुलेन्द्र डक्टर, उहाँले फेरि यहाँ जितेन्द्र डक्टरको नम्बर दिनुभयो। फेरि वाट्सएपमा 2-3 ठाउँ पठायो, काहीँ पनि उहाँहरूले लिनुभएन। अनि यहाँ जितेन्द्र डक्टरले चाहिँ लिनुभयो। त्यसपछि अनि फेरि म यहाँ आएँ। यहाँ आएर अनि मेरो नयाँ जीवन मैले पाएँ।
हाल अस्पतालमा दैनिक 200 देखि 300 बिरामीहरू ओपिडीमा आउने गरेका छन् भने भर्ना गरेर उपचार गर्नुपर्ने बिरामी 100 देखि 150 हुन्छन्।